नमस्कार सम्पूर्णमा, अतुल सुब्बा युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई है। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। आज चाहिँ भने म अस्ति मैले बी स्केलको मेजरमेन्ट लिएर आएको थिएँ। एकजना सरले भन्दै हुनुहुन्थ्यो कमेन्टमा है, उहाँले चाहिँ जी बेसको पनि बनाउनुहोस् न सर, जी ठुलोमा भन्नुभएको थियो। अनि त्यही भएर मैले जी बेसको यो बाँसुरीको चाहिँ नाप हजुरलाई दिन गइरहेको छु। अनि तपाईहरुलाई कस्तो छ के छ, आराम कुशलै हुनुहुन्छ होला भन्ने ठुलो अपेक्षा राखेको छु। र म के पनि कुरा भन्न चाहन्छु भने यो जति पनि मसँग बाँसुरीहरू छन् हैन, मैले डिसाप सानोमा अनि यो बी स्केल यति दुईटा चाहिँ मैले हालिसकेको छु। बाँकी मसँग सी स्केलको छ एउटा हैन, सी स्केलको चाहिँ हाल्न बाँकी छ। बाँकी यो जी बेसको आज म हजुरहरूलाई हाल्नेछु। जति पनि मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद, नमस्कार हैन। जे जस्तो भए पनि हजुरले सब्सक्राइब गरिदिनु भएको छ। अब मनोरञ्जन त हजुरहरूलाई हुन्छ हुँदैन त्यो हजुरहरूकै ठाउँमा छ हैन। अब त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ भने मैले यो जी बेसको चाहिँ नाप लिएर आएको छु। अनि आउनुहोस् अब ढिला नगरिकन हामी यसको नापतिर जाउँ है त। टोटल लेन्थ भनेको ठ्याक्कै मैले यो टुप्पाबाट नापेको छु। यो अलरेडी बनाइसकेको बाँसुरी हुनाले हाम्रो पवल राई सर मार्फत मैले लिएको यो बनाइसकेको बाँसुरी हुनाले हामीलाई पनि सजिलो हुने भयो होइन। यही तरिकाले बनाउँदा हुन्छ। हजुरहरूले पिपिसी पाइपबाट पनि बनाउन सक्नुहुन्छ। अब मैले यो माथि जस फेदबाट नाप्दै लगेको छु, बाँसको फेदै सम्झिनु होला हजुरहरूले होइन। यसरी नाप्दै लगेको छु। टोटल यसको लम्बाइ भनेको हेर्नु है, लम्बाइ भनेको 60 61 62 63 64.5 है, 64.5 सेन्टिमिटर है, 64.5 सेन्टिमिटर। इन्चमा भन्नुपर्दा 25 इन्च, लगभग 25.5 इन्च समथिङ अलि छैन होइन। त्यो तरिकाले हजुरहरूले बुझ्नु होला इन्चको कुरा गर्नुपर्दा। र पहिलो हल रहेको छ, मैले टुप्पैदेखि नापेको छु है, हजुरहरूलाई टोटल लेन्थ लम्बाइ भनिसकेको छु। पहिलो हल रहेको छ यो ब्लोइङ हल है, फुक्ने हल 7.4 सेन्टिमिटर है, 7.4 सेन्टिमिटर रहेको छ। र पहिलो फिङ्गर हल रहेको छ, पहिलो फिङ्गर हल रहेको छ, पहिलो फिङ्गर हल रहेको छ 30.7 सेन्टिमिटर है, 30.4 सरी 30.7 सेन्टिमिटर है त। र दोस्रो फिङ्गर हल रहेको छ 34.6 सेन्टिमिटर है त, 34.6 सेन्टिमिटर। तेस्रो फिङ्गर हल रहेको छ 38.5 सेन्टिमिटर है, 38.5 सेन्टिमिटर। र चौथो फिङ्गर हल रहेको छ 43.3 सेन्टिमिटर। हजुरहरूले पनि देखिराख्नु भएको छ 43.3 सेन्टिमिटर। र यो पाँचौँ फिङ्गर हल रहेको छ 46.1 सेन्टिमिटर, 46.1 सेन्टिमिटर। र यो अन्तिम हल रहेको छ 50.5 सेन्टिमिटर है, 50.5 अथवा 6 समथिङ, त्यसकै बिचमा हजुरहरूले देखिराख्नु भएको छ है त। यो लास्ट हल है, यो लास्ट हल हो। यो पछाडिको ट्युनिङ हल भनेको माथि यो टाउकोदेखि फेददेखि नापेर यता ट्युनिङ हल भनेको तपाईँको कति छ भने 58 सेन्टिमिटर है, 58 सेन्टिमिटरमा चाहिँ ट्युनिङ हल खोल्नु होला। यसको लम्बाइ त अघि नै भनिसकेँ, यहाँ देखिराख्नु भएको छ प्रत्यक्ष हजुरहरूले होइन। त्यो तरिकाले अगाडि बढ्नु होला। र यसको अब यो जुन ब्लोइङ हल हो, यो फुक्ने हल है, फुक्ने हल, यसको चाहिँ हजुरहरूलाई मैले अस्ति पनि भनेको छु, यो जहाँबाट नापे पनि है यस्तो है, यो 1 सेन्टिमिटर यसको गोलाइ चाहिँ 1 सेन्टिमिटर है, टोटल 1 सेन्टिमिटर। यो 5 देखि 6 मा पुग्दा 1 गर्ने हो नि त होइन, त्यस्तो है तरिका चाहिँ यो त्यस्तो। र यो भनेको समथिङ पहिलो फिङ्गर हल है, यो म हजुरहरूलाई देखाउँदैछु, पहिलो फिङ्गर हल हो। यो पहिलो फिङ्गर हल 9 सेन्टिमिटर, सरी 9 mm, 9 mm है। मैले यहाँ माथि पनि 1 सेन्टिमिटर भनिसकेको छु है ब्लोइङ हल। यो पहिलो फिङ्गर हल 9 mm, र यो दोस्रो फिङ्गर हल पनि 9 mm, तेस्रो फिङ्गर हल पनि 9 mm रहेछ, चौथो फिङ्गर हल पनि समथिङ 9 mm रहेछ, 9 mm, यो अलिक ठुलो हुनुपर्छ। यो पाँचौँ फिङ्गर हल 1 सेन्टिमिटर रहेछ है त, पाँचौँ फिङ्गर हल 1 सेन्टिमिटर, छैटौँ फिङ्गर हल पनि समथिङ 1 सेन्टिमिटर रहेछ। अनि यो ट्युनिङ हल, पछाडिको ट्युनिङ हल 1 सेन्टिमिटर समथिङ 1 सेन्टिमिटरै रहेछ। अनि अब यो यसको भित्रको इनर डायमिटर हेर्नु पर्यो नि त हैन, यो कतिको छ, कति छ भित्र हैन। हेर्नुहोस् है, यो भनेको भित्र गोलाइ भनेको 2.4 सेन्टिमिटर, 2.4 सेन्टिमिटर है त। यो गोलाइ भनेको यसको है त 2.4 सेन्टिमिटर भित्रको उयो हो। यो पछाडिको त अब नर्मली उस्तै उस्तै नै झन्नै हुन्छ, हेर्नुहोस् तपाईँले देखिराख्नु भएको छ है, झन्नै उस्तै उस्तै नै हुन्छ है त। ल हजुरहरूले बुझ्नुभयो भएन, बुझ्नु भएको छैन भने केही कमेन्टहरू पनि गर्नु होला है, फेरि म फेरि भन्ने छु, बुझ्नु भएन भने, यदि बुझ्नुभयो भने राम्रो है त। यसरी चाहिँ नाप लिन सकिन्छ। हजुरहरूले पनि पिभिसी पाइपको हैन, अब कस्ट हेर्दाखेरि सानो बाँसको टुक्रा छ, तर अब यसको कस्ट अलिकति अफोर्ड गर्नुभन्दा पनि गर्नु त सक्नुहुन्छ, जो कोहीले पनि सकिन्छ होला हैन। तर कस्तो हुन्छ भने तपाईँ यदि सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँले पिपिसी पाइपबाट पनि त नर्मली बनाएर यसकै नापमा बनाएर यसो बजाउन सक्नुहुन्छ नि त हैन, ट्राई गर्नु, किनभने एउटा रहर हो, रहरलाई बन्द गरेर राख्नु हुँदैन भन्ने कुरा हो। आउनुहोस्, अब यो नाप त मैले हजुरहरूलाई दिइसकेँ हैन। अब म के भन्न चाहन्छु भने हजुरहरूलाई यसको ट्युन पनि म एकचोटि सुनाउँछु है त। हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै भिडियोहरू तपाईँलाई मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई पनि ट्याप्चै थिचिदिनु होला है। केही सेकेन्ड मात्र लाग्छ तपाईँलाई, पैसा पनि पर्दैन हैन। हजुरहरूलाई धेरै धेरै धन्यवाद। धेरैजनाले सब्सक्राइब गर्नुभएको छ, आश गरेको भन्दा केही माथि नै, अपेक्षा गरेको भन्दा माथि नै पाइएको छ हजुरहरूको माया है त। भन्दै यो भिडियोबाट चाहिँ नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मका लागि तपाईँ हामी केही समयलाई चाहिँ छुट्टिन्छौँ है त। हजुरहरूको दिन शुभ रहोस्, सदैव स्वास्थ्य, खुसी, सकारात्मक सोचका साथ जिन्दगीमा अगाडि बढ्नुहोस्। नमस्कार।